अहिले चाहिँ हामी गुरुङफ्यो जापानिज हाउस स्ट्रिट भन्ने ठाउँमा आएछौँ। यो चाहिँ एउटा औपनिवेश कालमा चाहिँ जापानिजले चाहिँ स्थापना गरिएको गाउँ। उनीहरूले विशेष गरी माछा मार्नका लागि भनेर स्थापित गरिएको छ। अहिले हामी त्यसको अवलोकन गर्दै अगाडि बढिरहेछौँ। अहिले चाहिँ हामी प्रवेश गरिसक्यौँ यो जापानिज हाउस स्ट्रिट भन्ने ठाउँमा चाहिँ। यो चाहिँ पोहाङ कोची गुरुङफ्यो भन्ने ठाउँमा छ र यो चाहिँ 1930मा जापानिजहरूले स्थापना गरेको छ, जुन चाहिँ जापानले चाहिँ आफ्नो कोरिया चाहिँ औपनिवेश कालको अवधिमा बिचमा यसलाई चाहिँ यिनीहरूले आफ्नो गाउँको रूपमा स्थापित गरेर यहाँ चाहिँ विभिन्न किसिमले माछा मार्नको लागि चाहिँ यो गाउँ बस्ती बसा गर्छन्। र अहिले हामी त्यहाँभित्र प्रवेश गरेर चाहिँ यो चाहिँ सबै जापानिज स्टाइलको घरहरू हुन्। यो चाहिँ 2010मा पुनर्निर्माण गरिएर चाहिँ पर्यटकको लागि खुल्ला गरिएको छ। 2012देखि चाहिँ विशेष गरी खुल्ला गरिएको छ। त्योभन्दा अगाडि चाहिँ यो चाहिँ अहिले जापानिज हाउस स्ट्रिटलाई चाहिँ पर्यटकीय केन्द्र तथा व्यापारिक केन्द्रको रूपमा एउटा सङ्ग्रहालयको रूपमा चाहिँ अगाडि ल्याइएको छ। यो चाहिँ 500 मिटरको अवधिभित्र जम्मा लगभग 80 जति घर जति छ भन्ने कुरा छ। म पनि पहिलोचोटि आएको। सानसिफुम
보면 이제 좀 쓸데없는 그런 게 좀 많잖아. 공간이 좀 좁고.
यो चाहिँ हाँगारी, यो माटोको भाँडा विशेष गरी खिम्ची, थेन्जाङ, कोचुजाङ निर्माणको लागि चाहिँ। अहिले यहाँ चाहिँ अझै पुनर्निर्माण अझै लगभग लगभग सकेको रहेनछ, यहाँ बन्ने क्रममा छ। यहाँ चाहिँ अहिले जापानमा पुगे जस्तो अनुभव गर्दै फोटो खिच्ने, भिडियो खिच्नेहरू जमघट भइरहेको देखिन्छ।
अब यो चाहिँ जापानिज हाउस स्ट्रिट भयो भने यहाँ चाहिँ कोरियन खाना खानको लागि चाहिँ, कोरियन परिकार खानको लागि चाहिँ यहाँ धेरै भिड देखिन्छ। यो चाहिँ 1945मा चाहिँ जापानले दोस्रो विश्वयुद्ध हारिसकेपछि चाहिँ यहाँको घरहरू धेरै नै ध्वस्त गरिएको थियो र केही बाँकीहरूलाई चाहिँ यहाँ 2010मा चाहिँ यहाँ पोहाङ नगरपालिकाले चाहिँ फेरि पुनर्निर्माण गरेर चाहिँ यसलाई सङ्ग्रहालयको रूपमा, एउटा पर्यटकीय तथा व्यापारिक सङ्ग्रहालयको रूपमा स्थापित गरेर अहिले यहाँ खुल्ला गरिएको छ 2012देखि। अहिले यहाँ चाहिँ विभिन्न किसिमको घरहरूमा चाहिँ, जापानिज घरहरूमा चाहिँ व्यापार चलिरहेछ, विभिन्न किसिमको व्यापारिक केन्द्र। यहाँ
नेपाली भ्लगर दाइ पो हुनुहुँदो रहेछ त।
ओहो, को हो तपाईँहरूले?
नेपाली जस्तो पो हुनुहुन्छ यार तपाईँ।
यो पर्सर जस्तो त के हो यस्तो?
यहाँ आकाश पातालको फरक फरक छ भन्नुभयो रोशन भाइले होइन? होइन होइन, त्यस्तो त के फरक हो र, अलिअलि फरक। अब हामीलाई त्यो थाहा भएर पनि अलिअलि फरक जस्तो देखियो होइन।
ए अँ
त्यही विषयमा चाहिँ यहाँ तर्क वितर्क हुँदै थियो क्या हाम्रो।
ए ल
थाहा भएर मात्रै हो,
ल
यदि नयाँ नयाँ मान्छेले ल्याउने हो भने उसले केही भनौँ न, यस्तो केही थाहा नभएको मान्छेले ल्याउने हो भने उसले फरक छुट्याउँछ त नि।
ल, अहिले हामी माथि जाँदैछौँ। यहाँ माथि के छ अरे भाइ? यहाँ के मन्दिर कि के छ अरे यहाँ माथि? ए ड्रागन मन्दिर लगायत केही छ भन्ने कुरा छ। अब पहिलोचोटि म पनि अब पहिलोचोटि जाँदैछु होइन। हाम्रो नयन भाइ चाहिँ अलि अगाडि आउनुभएको हो।
यो दोस्रो पटक हो होइन, यो त निकै ठाडो रहेछ त यार।
यहाँ हामी बाला सर पनि दोस्रो पटक, हाम्रो पहिलो पटक, रोशन भाइ पनि पहिलो पटक। उकालो हिँड्ने क्रममा छौँ हामी। ल उहाँहरू फोटो खिच्दै हिँड्छ। गुरुङफेको सुन्दर दृश्य निकाल्दै पछाडिको। अब गुरुङफे बजार यो समुद्रको किनारमा अवस्थित, अत्यन्त सुन्दर। अहिले हामी उकालो हिँडेर आयौँ। ड्रागनको चित्र बनाएको छ। यो ड्रागनको चाहिँ इतिहास यो खेन्जुसँग एकदमै ठुलो छ। यो एउटा मुन्मु राजासँग जोडिएको छ। यो ड्रागनको एउटा एक किसिमको इतिहास अथवा किंवदन्ती। कोरियामा विशेष गरी शिलाकालमा चाहिँ यो मुन्मु भन्ने राजा चाहिँ बितिसकेपछि चाहिँ मलाई यो समुद्रको किनारमा गाड्नु र म ड्रागनको रूप लिएर चाहिँ कोरियाको संरक्षण गर्छु भनिसकेपछि चाहिँ मोन्मु राजालाई चाहिँ कोरिया यहाँनिर समुद्रको छेउमा समाधि गरियो र ऊ चाहिँ ड्रागनको रूपमा फेरि ड्रागनको रूपमा स्थापित भएर चाहिँ कोरियाको संरक्षण गरिरहेछन्, रक्षा गरिरहेछन् भन्ने चाहिँ एउटा जनविश्वास कोरियन माझ छ। र यसरी ड्रागनलाई चाहिँ प्रतिमूर्तिको रूपमा स्थापित गरिएको भेटिन्छ कोरियामा, विशेष गरी यो पूर्वी समुद्री तटमा। केटाकेटीको लागि उन्दङ एक्सर्साइज गर्ने। होइन बाला सर, के भयो निशुल्क बाँड्दो छ के हो?
निशुल्क त के बाँड्नु,
ल ल ल,
다이어트 제품을 워낙
ल ल,
맛있어, 옥수수 맛있어요. 아이고 맛있겠다, 맛있겠다.
होइन विदेशी पो रहेछ त।
Coin exchange.
यो चाहिँ एकदमै जापानिज घर जस्तै रहेछ होइन ठ्याक्कै, त्यही भएर मान्छे यहाँ चाहिँ एकदम धेरै फोटो खिचिरहेछन्। फोटो स्टुडियो भनौँ, फोटो खिच्ने, भिडियो बनाउने भित्र त्यस्तो रहेछ। यहाँ चाहिँ मान्छे निकै भिड हुँदो रहेछन्। अहिले मान्छेहरूको ओहोर दोहोर निकै देख्न सकिन्छ। विशेष गरी बुवा चाहिँ छोरीसँग, छोरी चाहिँ बुवासँग आएको छ, तर एकदम नजिक हुनेछन् भन्ने यहाँ देखिरहेछ। र यता चाहिँ आमासँग छोरा चाहिँ विशेष गरी नजिक रहेको भनेर देखिन्छ। ल बाला सर, यो जापानिज हाउस स्ट्रिट भन्ने चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्ने प्रतिक्रिया दिइरहनु भएको थियो?
यो राम्रो लाग्यो,
राम्रो होइन, तर यो के छ अलिक त अन्तर रहेछ नि त कोरियन हाउस र जापानिज हाउसमा होइन, घरहरूमा।
फरकै छ।
रोशन भाइ,
गाउँ चाहिँ त्यस राम्रो छ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त? राम्रो छैन यो जापानिज हाउस स्ट्रिट अरे यो यसको ठाउँको नाम चाहिँ। यो चाहिँ कतिमा अरे 1930मा चाहिँ
1927 लेखिया छ त्यहाँ।
27 लेखेको छ, 1930मा चाहिँ यस भन्ने आधिकारिक भन्ने रहेछ होइन।
यहाँ कता हो 1927 लेखेको देखिरहेको थिएँ।
र 1945मा चाहिँ यो विशेष गरी जापानको दोस्रो युद्ध बेला हारिसकेपछि चाहिँ जापानिजहरू विस्थापित भएपछि चाहिँ एक किसिमले चाहिँ ध्वस्तै बनाएको थियो रहेछ नि त होइन, केही केही मात्रै बाँकी थियो रहेछ। यो चाहिँ पछि पुनर्निर्माण गरिएको छ नि त होइन बाबा सर, यो कुरा बुझ्दाखेरि।
एकदम।
यहाँ चाहिँ खानेहरूको भिड, कोरियन परिकार तर यो जापानिज हाउस स्ट्रिट अलिक लामो, अलिक बृहत हुनुपर्थ्यो है, तर यो चाहिँ अलिकति थोरै मात्रामा रहेछ।
यति त बजार राखेर छ।
हाम्रो रोशन भाइ यहाँ आइरहनु भएको छ अगाडि।
झ्याम्म हुनुपर्ने होइन,
ल तपाईँहरू दुईजना उस्तो जस्तै हुनुहुन्छ छैन।
अलिकति थोरै
के हो हामी पनि फर्क्यौँ।
भयो।
롯데마켓이 가도 돼.